यही शुक्रबारबाट दुईवटा नेपाली चलचित्रहरू प्रदर्शनमा आएका थिए, एउटा दानवी, त्यसै गरी अर्को आचार्य। दानवीको त मैले अगाडिको भिडियोमा रिभ्यू गरिसकेको छु। यो भिडियोमा भने म चलचित्र आचार्यको रिभ्यू गर्न गइरहेको छु। तपाईँहरू कतिले चलचित्र हेरिसक्नुभयो होला, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मलाई भने कस्तो लाग्यो म यो भिडियोमा बताउनेछु। नमस्कार, म विकास सुवेदी। चलचित्र आचार्य भने स्वर्गीय भजन शिरोमणि भक्तराज आचार्यको जीवनीमा आधारित छ। अझ भन्नुपर्दा यो चलचित्र भक्तराज आचार्यको बायोपिक हो। यो चलचित्र आजभन्दा 12-15 वर्ष अगाडि रिलिज भएको थियो र अहिले फेरि पुनः रिलिज गरिएको हो। भक्तराज आचार्यको केही समय अगाडि मात्र निधन भएको थियो, जसले गर्दा पनि फेरि यो चलचित्र पुनः रिलिज गरिएको हो। तपाईँहरू कति भक्तराज आचार्यलाई चिन्नुहुन्छ, तपाईँहरू कतिले गीत सुन्नुभएको छ होला, तपाईँहरू कतिले उनको जिन्दगीका जति पनि कुराहरू छन्, विभिन्न घटनाहरू घटेका थिए, उनलाई बौद्धमा जुन गुन्डाहरूले कुटेका थिए, त्यसै गरी उनको जिब्रोमा क्यान्सर भएको थियो, यी सबै कुराहरू सुन्नुभएको थियो। अब ती कुराहरूलाई तपाईँहरूले चलचित्रको पर्दामा हेर्न पाउनुहुनेछ। चलचित्र आचार्यमा यसमा भक्तराज आचार्यको बालापनदेखि उनले कसरी सङ्घर्ष गरे गायन क्षेत्रमा, ती सबै कुराहरू देखाइएको छ। त्यसै गरी उनलाई जब जिब्रोमा क्यान्सर भयो त्यहाँसम्मको कथालाई देखाइएको थियो। आजभन्दा जति बेला चलचित्र बनेको थियो र अहिले भने उनको जुन निधन भयो त्यसका दृश्यहरूलाई पनि चलचित्रमा समेटेको छ। र यो चलचित्र हेरिसकेपछि भने मलाई निकै नै इमोसनल बनाएको थियो। मैले जति पनि भक्तराज आचार्यको बारेमा सुनेको थिएँ, थाहा पाएको थिएँ, ती कुराहरू पर्दामा हेर्न पाउँदा निकै नै इमोसनल बनाएको थियो। अझ विशेष गरी चलचित्रको जुन अन्तिमको आधी घन्टा निकै नै इमोसनल बनाएको थियो। तपाईँहरूलाई एकदमै भावुक बनाउनेछ, एकदमै आँसु समेत झार्नेछ, त्यस्तो इमोसनल छ चलचित्र। अझ विशेष गरी दोस्रो हाफ निकै नै इमोसनल छ। यो चलचित्र भक्तराज आचार्यको बारेमा हेर्ने भन्दा पनि भक्तराजलाई महसुस गर्ने चलचित्र हो भन्छु म। चलचित्रमा सत्यराज आचार्य जो भक्तराज आचार्यका छोरा हुन्, उनले चाहिँ भक्तराज आचार्यको चरित्र निर्वाह गरेका छन् र उनको चरित्र हेरिरहँदाखेरि, उनको भूमिका हेरिरहँदाखेरि त्यहाँ तपाईँहरूले सत्यराजलाई देख्नुहुन्न, त्यहाँ तपाईँहरूले भक्तराजलाई देख्नुहुन्छ र यो चलचित्रले भक्तराजलाई एकदमै महसुस गराउँछ। चलचित्र त्यस्तो बनेको छ। मलाई भने यो चलचित्र एकदमै मन पर्यो। चलचित्रको कथाको कुरा गर्नुपर्दा अब भक्तराजको जीवनीमै यो चलचित्र बनेको छ। पटकथा पनि चलचित्रको निकै राम्रो बनेको छ। जे जति देखाइएको छ भक्तराजको बारेमा त्यो निकै गजबको छ। 2-2.25 घन्टामा भक्तराजको पुरा जीवनी देखाउन निकै नै गाह्रो हुन्छ, तर जे जति देखाइएको छ सकभर सबै कुराहरूलाई समेटिएको छ। थोरै थोरै गरेर भए पनि सबै कुराहरू समेटिएको छ, त्यो भने निकै गजबको छ। दोस्रो हाफ त इमोसनल छ, मैले अघि नै भनिसकेँ। दोस्रो हाफमा जुन उनलाई बौद्धमा केही गुन्डाहरूले कुटेका थिए, त्यसपछि चलचित्र निकै नै इमोसनल छ। अझ उनको जब जिब्रोमा क्यान्सर हुन्छ त्यसपछि पनि एकदमै इमोसनल छ। पहिलो हाफमा उनको जुन एउटा सङ्घर्षको कथा छ, बालापनदेखि बच्चादेखि नै उनी गीत सङ्गीतमा कति धेरै रुचि राख्थे, उनले कति के के गरे, ती सबै कुराहरू देखाइएको छ। घर छोडेर उनी काठमाडौँ आएको, फेरि नभएर उनी फेरि इन्डिया नै फर्केको र पछि फेरि काठमाडौँ आएको, त्यसै गरी उता पनि उनले गरेका सङ्घर्षहरू, ती सबै कुराहरू देखाइएको छ। र पछि उनी काठमाडौँ आएर रेडियो नेपालको राष्ट्रिय गायन प्रतियोगितामा प्रथम भएको कुराहरूदेखि लिएर त्यसपछि उनले त्यहाँ जागिर खाएको र त्यसै गरी उनको विवाहको कुरा, त्यसै गरी बच्चाको कुरा, त्यसै गरी उनका जुन जति पनि घटनाहरू घटे ती सबै कुराहरूलाई चलचित्रमा समेटिएको छ। चलचित्रको पहिलो हाफलाई अझै इमोसनल भने बनाउन सकिन्थ्यो, त्यो बनाइदिएको भए अझै चलचित्र राम्रो हुन्थ्यो, तर जे जति देखाइएको छ त्यो निकै गजबको छ। चलचित्रको निर्देशन पाटो पनि एकदमै राम्रो रहेको छ। त्यसै गरी अभिनयको कुरा गर्नुपर्दा भक्तराजका छोरा सत्यराजले आफ्नो पिताको भूमिका निर्वाह गरेका छन् र उनले यहाँ अभिनय गरेका छैनन्, उनले भक्तराजको जीवन बाँचेका छन्, त्यो तपाईँहरूलाई महसुस हुन्छ। उनले निकै गजबको काम गरेका छन्। त्यसै गरी अन्य जो जति छन् सबैको काम राम्रो रहेको छ। त्यसै गरी चलचित्रको सिनेमाटोग्राफीको कुरा गर्नुपर्दा यो आजभन्दा 12-13 वर्ष अगाडि खिचिएको हो। त्यसैले गर्दा अब केही कमी कमजोरी छन्, तर जे जसरी खिचिएको छ राम्रो छ। कति वाइड सर्टहरू अलिकति ब्लर पनि छन्, तर पनि त्यसलाई मैले आलोचना गर्न चाहिनँ, किनभने यो अहिले खिचिएको होइन, यो आजभन्दा 12-13 वर्ष अगाडि, 15 वर्ष अगाडि खिचिएको हो। यो चलचित्रले तपाईँहरूलाई भक्तराजको जीवनलाई महसुस गर्न सिकाउँछ, त्यसै गरी जिन्दगीमा सङ्घर्ष गर्न सिकाउँछ, त्यसै गरी कहिले पनि हार नमान्न पनि सिकाउँछ। अहिले जति पनि गायक गायिकाहरू आएका छन्, भाइरल भएर आएका छन्, उनीहरूले आफूलाई एकदमै भयङ्कर सोच्छन्। एउटा दुईवटा गीत हिट हुने बित्तिकै आफूलाई भयङ्कर सोच्छन्, तर जब ती जति पनि अहिलेका गायक गायिकाहरू छन्, अझ भाइरल भएर आएका छन्, केही सङ्घर्षै नगरी आएका छन्, तिनीहरूले यो चलचित्र एकचोटि हेऱ्यो भने उनीहरू आफैलाई लाज लाग्नेछ, म यति चाहिँ भन्न सक्छु। त्यसैले एउटा दुईटा गीत हिट भयो भन्दैमा कोही पनि घमण्ड नगर्नुहोला। एकचोटि भक्तराजको यो जुन कथा छ, यो जीवनी छ, एकचोटि तपाईँहरू हेर्नुहोस्। तपाईँहरूलाई जिन्दगीमा सङ्घर्ष के हो भन्ने कुरा तपाईँहरूलाई एकदमै राम्रोसँग सिकाउँछ। यो चलचित्र एकपटक गायक गायिका बन्न खोज्नेहरूले मात्र होइन, सबैले हेर्नुपर्ने चलचित्र हो। यो चलचित्रले जिन्दगीमा धेरै कुराहरू सिकाउँछ। मलाई पनि चलचित्र एकदमै मन पर्यो। म यो चलचित्रलाई 5मा 3.5 स्टार दिन चाहन्छु। तपाईँहरूले यो चलचित्र हेरिसक्नु भएको छ भने तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामी फेरि अर्को भिडियोमा अर्को कुनै चलचित्रको रिभ्यू लिएर आउनेछौँ या अर्को कुनै चलचित्रको ट्रेलरको रिभ्यू लिएर आउनेछौँ। तबसम्मको लागि तपाईँहरू हाम्रो च्यानल हेर्दै रहनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अहिलेलाई भने म बिदा चाहन्छु। नमस्ते।